बसिरको शानदार ब्याटिङमा विराटनगरको रोमाञ्चक जित। बसिर अहमदले शानदार ब्याटिङ गर्दै अवजित 62 रन बनाएपछि विराटनगर किङ्सले Siddhartha bank Nepal premier league एनपिएलमा कर्णाली याक्समाथि 3 विकेटको रोमाञ्चक जित हासिल गरेको छ। कर्णालीले दिएको 161 रनको लक्ष्य विराटनगरले 19.5 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। विराटनगरको जितमा बसिर नायक बने। एक समय विराटनगरले 65 रन बनाउँदा 5 विकेट गुमाएको थियो, तर बसिरले भने जितसम्म पुर्याउने क्रममा धैर्य भएर ब्याटिङ गरे। उनले 43 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गर्दै अवजित 62 रन जोडे। 20औं ओभरको 5औं बलमा नन्दन यादवलाई छक्का प्रहार गर्दै उनले विराटनगरको जित पक्का गरेका थिए। बसिरले छैटौं विकेटका लागि नारायण जोशीसँग महत्त्वपूर्ण 69 रनको साझेदारी गरेका थिए। नारायणले 16 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 25 रन योगदान गरे। बलिङमा कर्णालीका कप्तान सोमपाल कामी र गुलसन झाले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले प्रियाङ्क पाञ्चालको अर्धशतक मद्दतमा 3 विकेट गुमाएर 160 रन बनाएको थियो। ओपनर पाञ्चलले 47 बल खेल्दै 6 चौका र 2 छक्का मद्दतमा सर्वाधिक 63 रन बनाए। उनको यस सिजनको यो दोस्रो अर्धशतक हो। पहिलो खेलमा उनले चितवन विरुद्ध अर्धशतक प्रहार गरेका थिए। यस्तै अस्ट्रेलियाका खेलाडी विलियम बोसिस्टोले अवजित 48 रनको योगदान गरे। बोसिस्टोले 48 बल खेल्दा 2 चौका प्रहार गरेका हुन्। गुलसन झाले 20 रन जोडे। नजिबुल्लाल जदरान 10 रनमा अपजित भए। मार्को वाट भने 6 रन बनाएर आउट भएका थिए। बलिङमा विराटनगरका मर्चेन्ट डेलाङ र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट लिए। यो सँगै आज कर्णाली याक्स र विराटनगर किङ्सको खेल तपाईहरूलाई कस्तो लाग्यो? अन्तिम ओभरसम्म पुगेको खेलमा अन्तिम ओभरमा तपाईहरूको उत्सुकता कस्तो थियो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।